मन भयो लगिहाल्छ नि, घर जानलाई सुन चाहिन्छ र सुन चाहिन्छ रे।
सुन ल,
अँ सुनै सुन बनाएर लान्छ रे, नत्र लाँदैन रे। जहिलेसम्म सुन दिन सक्दैन तहिलेसम्म लाँदैन रे। सँगै नबस्ने, बच्चाको कपाल काट्ने बेलामा त मलाई लिएर गएन। पनि आफ्नो बुढीलाई बुढाले त्यस्तो भन्छ त।
यस्तो लभ म्यारिज गरे हो तपाईँहरूले चाहिँ?
हो, लभ म्यारेजमा नि यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। इन्डियातिर पसल खोले अरे, आइसिएनसी गर्छ अरे भनेर सुनेको थियो।
अँ,
मलाई त अब राम्रो नगरे पनि पैसा नदिए पनि एउटा मिठो वचन बोलिदिएको भए त केही नि फरक पर्।
हजुर।
के चाहिँ लिएर आउने हो र?
मासु ल्याउने हो कि सिँगै ल्याउने होइन नि त।
हो र, महिनामा 2-3 लाख त कमाउनुहुन्छ होला होइन?
महँगो भयो भन्छ कस्टमरले होइन, उनीहरूले चाहिँ ठिकै हो यतिको भन्छन्।
अँ, यो मासु पसलदेखि त करोडपति भइन्छ भन्छ है अरूले त।
सम्झिने हो। बसिरहनु ल, म आइहाल्छु 2 मिनट।
ल अन्त दौडेर जानु त एकदम फास्ट है। खानाको प्रेसर है, माथिबाट चाहिँ घामको प्रेसर हानेर चाहिँ डबल न्यास न्यास्ती भएको छ के। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि new day new vlog. So साथीभाइहरू न्यास न्यास्ते पार्न निस्किसकेको छु है। अहिले चाहिँ समय रहेको छ 11:20 है। चट्ट पारा मलाई चाहिँ एउटा राइड एक्सेप्ट भइसकेको छ साथीभाइहरू। त्यही हो, गएर न्यास न्यास्ते पारिहालौँ होइन। अनि चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीभाइहरू। अनि जो पनि नयाँ साथीहरू हुनुहुन्छ एक लाइक एक सब्सक्राइब चाहिँ ड्यामका ड्याम ठोक्न नबिर्सिनु होला। त्यही हो, लोकेसन चाहिँ हल्का अगाडिपट्टि छ होइन, म चाहिँ पिकअप लोकेसनमा लिन जाँदैछु। तपाईँ हो?
घर इन्डिया भनेर के गर्नु, लगेको छैन अहिलेसम्म कहिल्यै। त्यही भएर फाइनल गर्न जानु लागेको घरमा।
ए अब चाहिँ इन्डिया जाने?
कहाँ जानु इन्डिया, कहीँ पनि जाँदिनँ। 7 वर्ष पुरा भइसक्यो बिहे गरेको, अहिलेसम्म घर लगेको छैन।
7 वर्ष
बच्चाले 6 वर्ष पुरा हुन्छ अब।
हो र? ए भन्नाले बिहा गरेर घर नलगेको? ए बुढा चाहिँ कहाँ हो र अनि?
यतैतिर छन्, राति घर आएन, खै के थाहा कहाँ कहाँ हो।
ए
केही भन्नु हुँदैन, यसले आफ्नो कुरा अर्कालाई किन भन्यो भन्छ अहिले यसले।
त्यही पनि बर्बाद रहेछ नि त्यसो भए त। बुढाले लानुपर्ने घर हो त होइन?
लानु मन भयो लगिहाल्छ नि, घर जानलाई सुन चाहिन्छ र सुन चाहिन्छ रे।
सुन ल, किन नि सुन चाहिने चाहिँ?
अँ त्यसको मतलब दाइजो चाहियो भने नि सुनै सुन बनाएर लान्छ रे, नत्र लाँदैन रे। जहिलेसम्म सुन दिन सक्दैन तहिलेसम्म लाँदैन रे।
ल
बहाना हो के, सँगै नबस्ने, बच्चाको कपाल काट्ने बेलामा त मलाई लिएर गएन,
ए
त्यही भएर नबस्ने।
भनेपछि दाइजो खोज्या रहेछ है मान्छेहरूले, दाइजो खोज्या हो
हजुर, दाइजो खोज्या त होला नि। तेरो बाउले के देखाएर भन्छ त्यो?
इन्डियाको फेरि।
कुनै पनि आफ्नो बुढीलाई बुढाले त्यस्तो भन्छ त।
त्यही त।
तेरो बाउले के देखा भन्नुपर्ने कुनै कारणै छैन। मेरो बाउले दिने भइदियो भए त्यसले मलाई किन लानु पर्थ्यो?
त्यही त, यो इन्डियाको मान्छेहरूले जहिले दाइजो खोज्छ क्या धेरै जसो मान्छेहरू चाहिँ। कस्तो लभ म्यारिज गरे हो तपाईँहरूले चाहिँ?
हो,
ए
लभ म्यारेजमा नि यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यही त म हिजो चौकी गएको थियो फाइनल गर्ने भनेर, चौकीको गेटमा नि पुग्नु, बहिनीले चौकी चौकी जानु पर्दैन, घर गएर बसे नि बस, छोडे नि छोड।
हजुर। अँ
मलाई त टेन्सनै थिएन के, लोन नभइदिएको भए। लोन पनि मेरो टाउकोमा छ नि त।
अँ
अब बच्चा नि फोहोर पनि बोकेर लग्या हो, अनि बच्चाको बिजोग भएको देखेर मैले लिएर आउनु मेरो गल्ती भयो कि।
त्यही त है, झ्याउ भएछ नि लास्टै त।
एकदम झ्याउ बनाएको मलाई।
बुढाले चाहिँ के गर्ने हो खास?
इन्डियातिर पसल खोले अरे, आइसिएनसी गर्छ अरे भनेर सुनेको थियो।
अँ ए यहाँ चाहिँ होइन अहिले बुढा? बुढा यहाँ चाहिँ अहिले हुनुहुन्न?
यहीँ छ के, अस्ति शुक्रबार आएको, आज ठ्याक्कै हप्ता पुग्यो, गएको छैन।
ए अझै गएको छैन? त्यसो भए त झ्याउ रहेछ नि त।
हामीलाई यहाँ तरकारी खानालाई पैसा, मलाई त अब राम्रो नगरे पनि पैसा नदिए पनि एउटा मिठो वचन बोलिदिएको भए त केही नि फरक पर्दैन थियो नि त।
अँ
कहिल्यै मिठो वचन नबोल्ने अनि मलाई त खर्चै नदिने त के काम। यहाँ दिदीबहिनीसँग बसेको त 3 वर्ष भइसक्यो।
ओहो झ्याउ रहेछ नि।
सर्च गरेर जाऊँ ल।
यतापट्टि हो
A few moments later.
साथीभाइहरू है। यो राइड चाहिँ कम्प्लिट भयो होइन, तर त्यो मुजी इन्डियनले चाहिँ होइन खै के के सुन सुन चाहियो के के भनेर चाहिँ मान्छेलाई लगेर होइन चाहिँ खासमा कुरो चाहिँ यस्तो रहेछ होइन। हो कि, तर दाइजो चाहिँ अति माग्ने कि है, दाइजो सुनै सुन चाहियो अरे मुजीलाई, बल्ल घर लान्छु भन्दैछ अरे कि उसले चाहिँ। अब बिचल्ली पारेछ कि, एउटा छोरा रहेछ होइन, अब छोरा एउटा बुढी बिचल्लीमा छ होइन। यो मुजी बुढो फेरि कहाँ हो कहाँ हो है, अल्पत्र छ अरे।
अब दाइजो साइजो दिएबार घर पनि लान्छु पनि भन्छ अरे फेरि है। के भने मुजीहरू होइन, इन्डियनसँग चाहिँ बिहे गर्नुहुन्न कि मुजीहरू खत्तम हो कि। तर भन्ने हो भने दाइजो साइजोमा धेरै उ गर्छ कि, आश गर्छ कि होइन। बच्चा पनि छ होइन, ठुलै भएर रहेछ, अनि खर्च पनि नदिने बुढाले पढाउन यताउता गर्नलाई होइन। अब के भन्ने यार यस्तो है, इन्डियनसँग बिहा गरेर फस्नु भएछ यार नराम्रोसित होइन साथीहरू।
1 hour later.
सुन्नु न, त्यो बालाजु भ्यालीनिर जाउँ है।
बालाजु भ्याली रे कहाँनिर हो त्यो भनेको फेरि?
आइहाल्छ।
कहाँनिर अरे, कहाँनिर भन्नुभयो अरे?
हजुर, त्यो बालाजु भ्याली छ नि,
भ्याली?
के अरे मासु लिने ठाउँ के कोरिस्तो,
ए कहाँनिर रहेछ त्यो फेरि?
त्यहाँ गएर अनि फर्किहाल्ने हो कि।
अरे अनि कहाँदेखि छिर्नुपर्ने हो त त्यहाँ चाहिँ?
हजुर हजुर,
कहाँदेखि छिर्नुपर्ने हो त?
त्यहाँ होइन, त्यही के अरे बाहिर बसिरहनु, म गएर आइहाल्छु।
ए
कुर्नुहुन्छ एकछिन, 2 मिनट पनि लाग्दैन, ए 5 मिनट पनि लाग्दैन।
के लिएर आउने हो र?
हजुर,
के चाहिँ लिएर आउने हो र?
मासु ल्याउने हो कि?
कति छ त मासु? अनि मासु चाहिँ कति छ त अनि?
हजुर, 5-6 केजी ल्याउने।
5-6 केजी?
अँ,
अनि ढाडमा चिसोले हान्ला नि मलाई फेरि।
केजी
हँ?
अनि धेरै वेट हुँदैन, यति सानो पकाएको हुन्छ नि।
ए
त्यो सिँगै ल्याउने होइन नि त।
हो र?
अँ, त्यही भएर
ल ठिक छ। कति टाइम लाग्ने त अनि?
लाग्दैन, 5 मिनट यसो जाने, सामान हालिहाल्छ, पैसा बुझाएर अनि आइहाल्ने हो।
ए के छ र तपाईँको चाहिँ यहाँ मासु पसल?
हजुर,
के को चाहिँ मासु पसल हो त अनि?
मेरो 3 थरीको छ, कुखुराको छ, बुङ्गुरको छ, राँगाको छ।
ए कुखुरा बङ्गुर सबको हो?
हो,
ए अनि कुन चाहिँ बढी चल्छ त?
मेरो त बराबरी नै हो।
बराबरी नै हो?
अँ,
अनि कुखुराको बढी जान्छ होला नि त कि बङ्गुर जान्छ?
कुखुराको भन्दा मेरो धेरै बुङ्गुरको र अनि राँगाको जान्छ।
ए भनेपछि त दह्रो कमाउनु हुँदो रहेछ तपाईँले होइन?
हजुर,
महिनामा 2-3 लाख त कमाउनुहुन्छ होला होइन?
2-3 लाख र 2-3 हजार चाहिँ हुन्छ।
होइन महिनामा धेरै हुन्छ होला नि अनि।
हुँदैन, खासै फाइदा त के हुनु, फाइदा निकाल्न अलिक सकेको छैन। नयाँ नयाँ राखेको क्या पसल।
दिउँसो चाहिँ बन्द गर्नुहुन्छ नि?
हजुर,
दिउँसो चाहिँ बन्द गर्ने तपाईँले?
होइन, म त खुल्लै राख्छु दिनभरि, बेलुका 9 बजीसम्म खुल्लै हो अनि बन्द हो।
ए बङ्गुरको मासु त भत्तै बढेछ अरे त।
अँ, अहिले 700 पुगेको, धेरै ल्याएको।
700?
अँ,
आमामामा किन त यसरी बढेको?
खै किन महँगो भयो, सबैले खाने भएर होला कि।
हो र? अनि राँगाको चाहिँ कति छ त?
राँगाको त 540 बेचिरहेको छु मैले त।
ए सस्तो रहेछ है राँगाको त।
सस्तो अब मान्छेले महँगो भयो भन्छ कस्टमरले होइन, कुनैले चाहिँ ठिकै हो यतिको भन्छन्, कुनैले चाहिँ महँगो भयो भन्छन्, त्यस्तै हो।
अँ ए बङ्गुरभन्दा ठिकै रहेछ त। कुखुराको घटेछ कि बढेछ अहिले चाहिँ?
कुखुराको त्यही हो 350 330।
ए 350।
कुखुरा त सस्तो हुन्छ नि।
ए कति भयो त तपाईँले यो मासु पसल खोलेको चाहिँ?
मेरो 3 महिना भयो।
3 महिना भयो बल्ल?
अँ, भर्खर भर्खरै है खोले।
ए भर्खर भयो। ए त्यही त है। भनेपछि मासु पसलदेखि त करोडपति भइन्छ अरे त।
हजुर,
यो मासु पसलदेखि त करोडपति भइन्छ भन्छ है अरूले त।
सम्झिने हो, झन् त पाउँछ।
अनि तपाईँको 3 थरी रहेछ नि त, अनि 3 थरी झन् राम्रो हुन्छ नि त।
होइन नि, यो के अरे फाइदा निकाल्न सकिन्छ भन्ने मात्र हो, तर व्यापार भएन भने त झन् घाटा हुने रहेछ नि त।
अँ हो र? ए
अब बासी लान खोज्दैन मान्छेहरूले,
अँ
अब साजी दिनु परिहाल्यो, नयाँ नयाँ पसल भने जस्तो दिनु पऱ्यो, सक्दैन नि अहिले त।
अँ ए त्यसो भए त तनाव छ होइन?
फाइदा निकाल्नै सकेको छैन।
अनि कहाँ हो नि घर चाहिँ तपाईँको?
मेरो त धादिङ हो।
ए कहाँदेखि जानुपर्ने हो र?
हजुर,
कहाँदेखि जानुपर्ने?
घर?
होइन अहिले चाहिँ, अहिले
ए अहिले त्यही हो, अहिले म त्यहाँ सप्तथली नि त्यहीँबाट हो। ए अहिले यहाँ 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 यतै हो, नबुझे तपाईँलाई थाहा छैन?
ए यता हो? म त अनि लोकेसन उता छ क्या, त्यही भएर कि अलिकति।
ए मैले बालाजु चोक भनेको कतातिर देखाइदिएँ त लोकेसन?
खै बालाचोकमै हो र?
अँ, चोकभन्दा अलिक उता हो।
ए।
पुल छ नि।
पुल?
पुल अँ।
अँ।
हो, पुलभन्दा यतापट्टि तल झर्।
ए।
कति गर्मी हो बाहिर बस्दा नि।
गर्मी भएको छ है?
अँ।
अहिले त शीतल हुनुपर्ने त यार, असोज लागिसक्यो त अनि।
त्यही भएर दसैँ आइसक्यो।
त्यही त, यसपालि त गर्मी होला जस्तो लास्टै।
अँ।
शीतलै छैन यार अहिले त लास्टै। पहिला त अलि शीतल हुन्थ्यो कि जस्तो लाग्थ्यो।
खै अब हुन्छ होला नि बिस्तारै बिस्तारै, भर्खर त सुरु भइरह।
आजभोलि।
बाँकी छ नि, 26 गते हो टिका।
26 गते हो ए 26 गते पो हो है?
अँ।
ए भनेपछि अझै रहेछ है, कति छ 20 दिन?
अनि हजुर नि गाउँ जाने होला नि त?
गाउँ जाने हो नि त म त।
कुन ठाउँ होला?
मेरो पाल्पा भन्ने थाहा छ?
पाल्पा?
हजुर।
ए।
थाहा छैन?
थाहा छ, गएको पनि छु।
ए जानुभएछ?
अँ।
कहाँ जानुभयो त अनि पाल्पा?
पाल्पा के अरे, पाल्पा चाहिँ पुगेको छैन। बहिनी घर नि पाल्पै हो क्या हुन चाहिँ।
ए।
अनि खै त्यो थिमुरे सिमुरे भन्ने ठाउँ हो कि।
टिमुरे? ए अँ।
हजुरको पाल्पै पुग्नुपर्ने हो र?
अँ, म त तान्ची नै पुग्नु पऱ्यो नि। यो मासु पसल चाहिँ कतापट्टि छ?
मासु यतापट्टि छ।
यहाँबाट छिर्ने हो र?
अँ।
हँ?
यहाँबाट जाउँ, यहाँबाट त घुम्नु पर्छ, यहाँबाट जाउँ।
ए लोकेसन त तपाईँले उता राख्नुभएको थियो त नि।
ए यहीँ रोकौँ न है।
यही हो?
अँ बसिरहनु ल, म आइहाल्छु, 2 मिनट।
ल अन्त दौडेर जानु त एकदम फास्ट है।
आइहाल्छु।
ल आम्मामा साथीभाइहरू न्यास्दै पाऱ्यो यार यो घामले त, थात माटोक्ने कस्तो घाम लाग्यो यार। 2 मिनट बसेको मुला पुरै न्यास न्यास्दै बनायो यार साथीभाइहरू यार। कति बेला आउने हो यो दिदी फेरि, तनाव भयो नि त। घाम पनि हेर्नु न माटोक्ने कस्तरी लाग्यो यार, बादलै छैन माथिपट्टि, दह्रो पोल्यो यार। छ्या, औडा गर्मी छ साथीभाइहरू यार अहिले पनि यार। असोज कति गते आज? असोज 5-6 गते कति हो होइन, त्यही पनि अहिलेसम्म गर्मी हटेको छैन कि। सो गर्मी चाहिँ बबाल छ यार। ल साथीभाइहरू यो राइड चाहिँ लिएर जान पाएन यार, फर्किने पनि भन्दै हुनुहुन्थ्यो कि अरे होइन। अब गाडी नै ए मासु नै भेटेन छ कि दिदीले त यार, त्यो मासु नै पाएन छ होइन, त्यही भएर चाहिँ फर्किनु पऱ्यो यार। फोकटै घाममा सेकाइ खाइयो यार एकैछिन है। पहिल्यै पैसा दिएर गएको भए त अहिले कहाँ पुगिसक्थेँ म यार। आमा 3-4 मिनट ल 5 मिनट बस्यो होला, दर्रो घामले खाइयो यार। साथीभाइहरू मासुवाला दिदीले चाहिँ धोका दिइन होइन, एकैछिनमा हुन्छ भनेर चाहिँ बसिरहेको थिएँ, हुँदै भएन कि, त्यही भएर चाहिँ फर्केँ म है। अब चाहिँ रुमतिर जानु पऱ्यो यार, खाना पनि नखाएर आएको, न्यास्दै बनायो साथीभाइहरू यार। यता खानाको प्रेसर है, माथिबाट चाहिँ घामको प्रेसर हानेर चाहिँ डबल न्यास न्यास्दै भएको छ कि। त्यही साथीभाइहरू आजको भिडियो चाहिँ यतै समाप्त गर्दै होइन, म चाहिँ हिँड्दैछु रुमतिर। त्यही अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबलाई बाई बाई है त।